हमलाको हमला, हमलाको हमला, हमलाको हमला।
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ विश्वकपतिर। विश्वकपको महासंग्राममा यस पटक कसले बाजी मार्ला, को होला विजेता, यसबारेमा आजको धमलाको हमलामा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशको राजनीतिक, आर्थिक, कूटनीतिक, खेलनीतिको बारेमा हामी लगातार बहसमा छौँ। देशमा विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, राजनीति स्थायित्व हुनुपर्छ र नेपाली जनता सम्पन्न र सुखी हुनुपर्छ। हाम्रो यो राष्ट्रिय एजेन्डा हो। त्यसैले धमलाको हमलामा आज हामी देशको राजनीतिको बारेमा होइन, खेलनीतिको बारेमा, फुटबलको बारेमा र विश्वकपको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ, परिचर्चा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी शीर्ष नेताहरूसँग कुराकानी गर्छौँ, समस्याको समाधान खोज्छौँ, भ्रष्टाचार अन्त्यको लागि हामी दबाब दिन्छौँ। देशलाई सुशासन चाहिएको छ र नेपालमा अब विकासको विकल्प छैन, तर हरेक क्षेत्रमा विकास हुनुपर्छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर समीक्षा गर्दैनौँ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बारेमा पनि बहस गर्दैनौँ, किनभने उहाँ चीन जाँदै हुनुहुन्छ र चीनसँग यसपटक नेपालको प्रधानमन्त्रीले के के कुरामा सहमति गर्दै हुनुहुन्छ त, समझदारी गर्दै हुनुहुन्छ त, सम्झौता गर्दै हुनुहुन्छ त, यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आज हामी विश्वकपको बारेमा नेपाली खेलाडीको विचार, दृष्टिकोण तपाईँहरू सामु पस्काउँदैछौँ। हाम्रो बीचमा प्रख्यात खेलाडी हरि खड्का हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ?
अलिअलि विश्वकप होइन, यो 4-4 वर्षमा लाग्ने एउटा फुटबलको महाकुम्भ मेला अब नेपालमा पनि त्यही अनुसार चलिरहेछ।
कार्यतालिका के छ?
म पनि अलिअलि यस्तै कार्यक्रमहरूमा व्यस्त छु।
महाकुम्भ मेलामा बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ।
एउटा फुटबल खेलाडीको कारणले गर्दा एउटा फुटबलको मेला हो यो, हाम्रो लागि चाड जस्तै हो होइन।
महाकुम्भलाई कसरी हेर्नु भएको छ, विश्वकपलाई?
होइन, मैले अघि पनि भने यो 4-4 वर्षमा आउने एउटा चाहिँ हामीले चाहिँ बेसिकली हामी खेल्दाखेरि एउटा पर्टिकुलर पोजिसन हेर्थ्यौँ। अब अहिले चाहिँ मेरो जिम्मेवारी चाहिँ एउटा चाहिँ प्रशिक्षकको रूपमा भएको कारणले प्रशिक्षकको स्ट्राटेजी, प्लानिङ अनि त्यसपछि फर्मेसनहरू उसले कसरी खेलाएको छ, अपोनेन्टको चाहिँ विक पोइन्ट, स्ट्रङ पोइन्ट चाहिँ उनीहरूले कसरी चाहिँ पत्ता लगाउँछ, त्यो कुरामा चाहिँ केही सिक्ने मौका चाहिँ यो वर्ल्ड कपले दिइरहेछ र सिकिरहेछु मैले।
फेरि तपाईँले हेरिरहनु भएको छैन, प्रत्येक दिन गेम हेरिरहनु भएको छ। यसपटकको गेममा साँच्चीकै खेलाडीहरूले कसरी खेल प्रस्तुत गरिरहेका छन् त विश्वकपमा?
अब यो 209 राष्ट्रबाट चाहिँ 32वटा राष्ट्र वर्ल्ड कपको लागि छानिएको छ होइन। अब यो 32वटा राष्ट्र छानिनु नै यो सबै चाहिँ अब तपाईँको चाहिँ वर्ल्ड कपको लागि इलिजिबल भएर छानिएको हो। त्यसमा पनि अब हिस्ट्री हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो 5-7वटा देशमै मात्र चाहिँ वर्ल्ड कप घुमेको देखिन्छ होइन। त्यसले गर्दाखेरि
अहिलेसम्म कतिवटा देशमा घुमेको छ वर्ल्ड कप,
यही 7-8वटा अब तपाईँको चाहिँ इङ्ल्यान्डमा भयो, ब्राजिल भयो, जर्मन भयो होइन, इटाली भयो, त्यसपछि जर्मन, ब्राजिल, अर्जेन्टिना भयो होइन, त्यसपछि उरुग्वे भयो होइन, यही 6-7वटा देशहरूमा चाहिँ घुमिरहेछ होइन।
नाम भन्नुहोस् न।
त्यसले गर्दाखेरि अहिले अब यो ग्रुप स्टेजको म्याच नसिद्धिकन चाहिँ यो खेलाडीले यस्तो पर्फर्मेन्स गर्यो, किनभने भर्खरै फर्स्ट म्याच मात्रै जाँदैछ, भर्खर 3 दिन भयो होइन। त्यसले गर्दा यो ग्रुप स्टेजको म्याच हेरिसकेपछि चाहिँ अनि अझ हामीलाई चाहिँ एनालाइसिस गर्न सजिलो हुन्छ।
सुपरस्टार हरि खड्काले विश्वकपलाई जसरी आज विश्लेषण गरिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ अर्जेन्टिना र आइसल्यान्डको बिचमा जसरी खेल भयो नि, अर्जेन्टिना यस पटक पछारियो नि, किन भन्नुहोस् त?
पछाडि भन्न मिल्दैन किनभने अब यो ग्रुप स्टेजको म्याच हो, अझ दुईटा
तर पनि कडा प्रतिस्पर्धा भयो नि हरि खड्काजी, नसोचेको कुरा भयो नि,
होइन। त्यही त मैले अघि मैले तपाईँलाई भने नि 209वटा राष्ट्रबाट 32वटा राष्ट्र छानेर आएको हुन्छ, सबै इलिजिबल हुन्छ।
किनभने विश्वकपको महाविजेतालाई आइसल्यान्डले आछु आछु पारेन।
किनभने
तपाईँले हेर्नुभयो राम्रोसँग,
फिजिकली उनीहरू स्ट्रङ देखियो, टेक्निकली अब अर्जेन्टिना नै स्ट्रङ देखिरहेको थियो होइन, तर फिजिकली अलिकति आइसल्यान्ड चाहिँ अब किनभने उनीहरू फर्स्ट चाहिँ वर्ल्ड कपमा पार्टिसिपेट गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूसँग त्यो जोस थियो नि त होइन। किनभने लास्ट वर्ल्ड कपमा पनि तपाईँको इरान र अर्जेन्टिना पर्दा त्यस्तै भएको थियो क्या, इरानले आछु आछु पार्थ्यो, लास्ट टाइममा अर्जेन्टिनाले गोल हानेर जितेको थियो। अब by the way unluckily Messi हिजो अब पेनल्टी पनि मिस गरेको कारणले पनि त्यो रिजल्ट आएको हुनसक्छ। अझै दुईवटा म्याच छ होइन, त्यसले गर्दाखेरि त्यो म्याचलाई करेक्सन गरेर चाहिँ अर्को
किनभने विश्वकपमा पहिलो पटक मैदानमा आएको देश र लगातार विजेताको रूपमा स्थापित भएको देशको बीचको प्रतिस्पर्धालाई हेर्दाखेरि साँच्चीकै यसपटक अर्जेन्टिनालाई गाह्रो हुँदैन? तपाईँले के देख्नु भएको छ?
होइन। यस्तो हुन्छ, तपाईँको चाहिँ फर्स्ट म्याच हो, फर्स्ट म्याचमा चाहिँ तपाईँको चाहिँ अपोनेन्टको स्टाइलहरू, अपोनेन्टको स्ट्राटेजीहरू उसमा नभिजेको पनि हुनसक्छ होइन। यो ग्रुप स्टेज सिद्धिसकेपछि तपाईँले अब यही पर्फर्मेन्सलाई चाहिँ उनीहरूले निरन्तरता दियो भने चाहिँ अलिक गाह्रो हुन्छ होइन। अब तर कस्तो हुन्छ नि, वर्ल्ड फुटबलमा चाहिँ डे बाई डे चाहिँ पर्फर्मेन्स चाहिँ तपाईँको बढ्दै गएको अवस्था हुन्छ होइन। अब अर्जेन्टिनाले पनि नेक्स्ट म्याच राम्रो गर्छ भन्ने सबै आम अर्जेन्टिनियन फ्यानहरू सबैले सोचे जस्तो लाग्छ मलाई। अब अनलिकिली अब मेसीको पेनल्टी मिस हुनु नै अर्जेन्टिनाको लागि चाहिँ दुर्भाग्य भन्नुपर्छ होइन।
मेसीको खेल कस्तो लाग्यो तपाईँलाई यसपटक?
होइन, वर्ल्ड कपमा उसले चाहिँ जुन क्लब साइडमा चाहिँ प्रदर्शन गर्छन् मेसीले होइन, अब वर्ल्ड कपमा चाहिँ उसले त्यही क्लब लेभलको प्रदर्शन विगतमा पनि गरेको पाइँदैन होइन। अब यो आज हिजो फर्स्ट म्याच हो, अब त्यसले गर्दाखेरि हिजो त्यति अब मेसी भन्ने चाहिँ त्यति अब त्यो नभए पनि, किनभने फिजिकली उनीहरू स्ट्रङ थियो मेसी, अब मेसी नै टार्गेट छ नि त वर्ल्ड फुटबलमा चाहिँ मेसी नै अब तपाईँको चाहिँ एउटा चाहिँ पोइन्ट हो होइन।
किनभने सबैले मेसी मेसी भनिरहेको थियो नि त, अहिले धेरैको मुखमा छ नि त मेसी, छैन?
अब आइसल्यान्डको कोचले पनि स्ट्राटेजी त्यही बनाएको हुन्छ, मेसीकोमा बल हुने बित्तिकै दुईजना तिनजना चाहिँ उनीहरू बल खोज्न गइरहेको त्यो स्ट्राटेजी चाहिँ उताको कोचको चाहिँ अलिकति सफल भयो।
मेसीले हिजो मिस गरेको हो,
ऊ सक्सेस नभएको, किनभने पेनल्टी त तपाईँको चाहिँ बलको स्पेसलिस्टहरूले पनि मिस गरेको छ होइन, मेसीले पनि मिस गर्यो हिजो, एउटा प्रेसर पनि थियो हिजो होइन, किनभने अब
पेनाल्टीमा गोल नगर्नु भनेको मिस नै हो नि, होइन र?
मिस हो नि त्यो त मिस नै भन्नुपर्छ, तर ऊ सक्सेस नभएको भनौँ न, पेनल्टीमा गोल हान्न मिलेन हो।
सफलता उहाँलाई मिलेन होइन? आगामी दिनमा सफलता मिल्ला नि त होइन, धेरै मौका पनि छ होइन?
मिल्छ मिल्छ, राम्रो प्लेयर हो वर्ल्डको।
त्यस भए तपाईँ विश्वकपमा आजको दिनमा कुन राष्ट्रको पक्षमा उभिनु भएको छ त हरि खड्काजी?
यस्तो छ, अहिले म जर्मनकै पक्षमा छु, किनभने मेरो फुटबलको क्यारियर जर्मनबाट स्टार्ट भएको हो होइन।
किन जर्मनको पक्षमा तपाईँ जहिले पनि?
किनभने मैले चाहिँ 16 वर्षभन्दा मुनिको उसमा चाहिँ स्कलरसिप पाएको थिएँ, जर्मनको पोटास स्कुलमा चाहिँ फुटबल सिक्ने मौका पाएको थिएँ। त्यहाँदेखि मेरो अलिकति जर्मनसँग भावनात्मक सम्बन्ध पनि बढ्दै गयो। नेपाली फुटबललाई चाहिँ जर्मन फुटबल एसोसिएसनले धेरै सहयोग गरेको कारण, अब अर्को कुरो चाहिँ जर्मनमै चाहिँ मैले चाहिँ कोचिङ लाइसेन्सहरू लिएको कारण त्यो एउटा सम्बन्ध चाहिँ त्यसरी जोडिएको छ। किन
तपाईँको सम्बन्ध जर्मनसँग छ, त्यस कारणले तपाईँ जर्मन मन पराउनुहुन्छ।
छ टिम, उनीहरूको स्ट्राटेजी, उनीहरूको फर्मेसन, उनीहरूको तपाईँको खेल्ने स्टाइल,
खेलाडीको पर्फर्मेन्स पनि राम्रो छ जर्मनीको।
अब लिग चरणमा उसमा चाहिँ राम्रै छ, डिफेन्डिङ च्याम्पियन हो तपाईँको होइन, इन्डिभिजुअल प्लेयरहरू राम्रो छ होइन, तपाईँको चाहिँ टिम ब्यालेन्स टिम छ, त्यो कारण
तपाईँलाई मनपर्ने राष्ट्र जर्मन, अनि खेलाडी चाहिँ को हो भन्नुहोस् यसपटक?
यस्तो छ। अब जर्मन राष्ट्रिय भइसकेपछि तपाईँको चाहिँ जर्मनकै प्लेयरहरू मनपर्छ, तर क्लब साइडहरू हामी बेसी फलो गरेको किन चा होइन, मलाई मनपर्ने त साला अहिलेको साला छ इजिप्टको होइन, त्यसपछि जर्मनकै चाहिँ तपाईँको मुलर छ होइन, त्यसपछि तपाईँको चाहिँ अब मेसी भयो, रोनाल्डो भयो होइन, त्यसपछि अहिले अब फ्रान्समा चाहिँ यङ इनर्जेटिक चाहिँ पोग्बा भयो, त्यसपछि तपाईँको चाहिँ ग्रिजम्यान भयो, यी प्लेयरहरूले नै चाहिँ वर्ल्डमा चाहिँ अहिले राम्रो गरिरहेछ क्लब साइडमा होइन।
ए नाम भन्नुहोस् न, कुन खेलाडी तपाईँलाई मनपर्छ आज हरि खड्काजी?
त्यो कारणले गर्दाखेरि चाहिँ
होइन, तपाईँलाई विदेशी खेलाडीहरू मात्रै मनपर्छ कि स्वदेशी पनि मनपर्छ हरि खड्काजी?
होइन, अहिले वर्ल्ड कपको बस चलिरहेछ होइन, वर्ल्ड कपको बसमा त मैले विदेशकै कुरा गर्नु पऱ्यो। नेपालमा हामीसँग चाहिँ अहिले भर्खरै स्वर्गीय हुनुभएको मणि शाह हुनुहुन्छ होइन, मणि शाह हुनुहुन्थ्यो, अब मलाई मनपर्ने खेलाडी चाहिँ होइन, किनभने उहाँको एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स हुन्थ्यो आफू खेल्दाखेरि। प्रधान
तपाईँ सबभन्दा बढी गोल गर्ने खेलाडी हो नेपाली फुटबल जगतमा, तर आज मलाई बताइदिनुहोस् विश्वमा कुन चाहिँ खेलाडीले सबभन्दा बढी गोल गरेको छ?
फुटबलमा अहिले त रोनाल्डो छ होइन, त्यसपछि तपाईँको चाहिँ पेलेको छ होइन, अहिले भर्खरै मेसी अगाडि आइरहेछ होइन, अब तपाईँको चाहिँ इन्टरनेसनल उसमा चाहिँ तपाईँको चाहिँ सुनिल छेत्री पनि अगाडि आइरहेछ होइन, तपाईँको चाहिँ भाइचुङ भोटिया छ होइन, अब धेरै छ
धेरै छन् होइन गोल गर्ने। हरि खड्काले त नेपालमा मात्रै गोल गर्नुभयो होइन?
होइन। अन्तर्राष्ट्रिय गोल चाहिँ सबैभन्दा बढी, मैले वर्ल्ड कप क्वालिफिकेसनमा गोल गरेको छु, ओलम्पिक क्वालिफिकेसनमा गोल गरेको छु, साफ गेममा गोल गरेको छु, हो त्यो इन्टरनेसनल गोलहरू चाहिँ तपाईँको चाहिँ नेपाली खेलाडीको तर्फबाट चाहिँ सबैभन्दा बढी गोल गरेको।
अहिले पछिल्लो समय यसपटकको विश्वकपमा थर्ड एम्पायरको व्यवस्था गरियो, यसमा तपाईँको विरोध छ कि समर्थन छ?
होइन, यो गोल लाइन प्रविधि तपाईँको चाहिँ राम्रो हो, किनभने विगतको म्याचलाई पनि हेर्दाखेरि चाहिँ तपाईँको एउटा पेनल्टी, अर्को चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ उसले पोग्बा फ्रान्स र उसको म्याचमा चाहिँ डिफ्लेक्ट भएर गएको गोल, त्यो गोल लाइन प्रविधिले गरेको धेरै राम्रो, किनभने अम्पायरले कतिपय कुराहरू नदेखेको ह्युमन एररहरू त हुन्छ नि, तपाईँसँग पनि हुन्छ, मसँग पनि हुन्छ, अम्पायरले सही डिसिजन गर्न खोज्दा खोज्दै कति गलत गरिरहेको देखिन्छ होइन, त्यो गोल लाइन प्रविधिले राम्रो गरिरहेछ।
त्यसो भए थर्ड एम्पायर राख्नु राम्रो हुन्छ खेलको लागि, फुटबलको लागि, विश्वकपको लागि।
राम्रो हो। अहिले त अब तपाईँको फुटबल होइन, फुटबलमा यस्तो हुन्छ, मेरो पक्षमा तपाईँको डिसिजन भयो भने म खुसी हुने हो, तपाईँको पक्षमा डिसिजन भयो भने खेलाडीले त्यो अनुसार चाहिँ एग्रेसिभली बोल्नु स्वाभाविक हो होइन।
विश्वव्यापी रूपमा विरोध भएको समाचारहरू मैले पढिरहेको छु।
तर यो गोल लाइन प्रविधि राम्रो हो, किनभने सही डिसिजन आउँछ त्यसले गर्दाखेरि होइन। मलाई चाहिँ राम्रै लाग्छ।
हरि खड्काजी, यस पटकको विश्वकपमा विजेता को होला त? तपाईँ घोषणा गरिदिनुहोस् त आज मलाई।
यस्तो छ, कस्तो हुन्छ तपाईँको लाइफ होइन, अनि फुटबल भन्छौँ क्या हामी चाहिँ, तपाईँको लाइफ र फुटबलको स्योर हुँदैन क्या, तपाईँ लाइफमा के हुन्छ कसो हुन्छ होइन।
तपाईँ त अनुभवी खेलाडी हो नि हरि खड्काजी, तपाईँसँग इन्फर्मेसन छ नि विश्वव्यापी रूपमा विश्वकपको।
अनुभवी मैले भने नि ग्रुप यस्तो हुन्छ नि, तपाईँको इतिहास सधैँ ऊ हुँदैन नि त। तपाईँको चाहिँ ग्रुप स्टेज सिद्धिसकेपछि अलिकति आकलन गर्न सकिन्छ तपाईँको चाहिँ होइन, प्रेडिक्सन होइन।
आज आकलन गरिदिनुहोस्, तपाईँ अहिले अनुमान गरिदिनुहोस्,
म त समर्थन जर्मन भएको कारणले जर्मन नै पुग्छ भन्नेमा छु नि, म त जर्मनले जित्छ
जर्मनले नै विश्वकप जितोस् भन्ने तपाईँको चाहना छ।
भन्नेमा छु नि टिम हेरेर।
जित्छ यसपटक विश्वकप जर्मनले?
डिफेन्डिङ च्याम्पियन हो, राम्रो टिम छ तपाईँको चाहिँ। अब त्यही त ग्रुप स्टेजमा उनीहरूको पर्फर्मेन्स आधार मान्यो भने अझ आफू कन्फिडेन्टली भन्न सकिन्थ्यो नि, ओके अब जर्मनले जित्छ ऋषि दाइ, ल ल तपाईँको हमलामा भएर भन्न सकिन्छ,
हरि खड्काजीको अनुमान छ, विश्लेषण छ, निष्कर्ष छ, जर्मनले जित्छ यसपटकको विश्वकपको विजेता।
जित्छै भनेर मैले भने लाइफ र तपाईँको फुटबल जित्छै भनेर त भन्न मेरो प्रेडिक्सन
किनभने तपाईँ मैदानमा जाँदाखेरि म जित्छु नै, गोल गर्छु नै भनेर जानुहुन्छ नि हरि खड्काजी।
तपाईँ र म ओपोनेन्ट भयो भने त तपाईँ पनि जित्नकै लागि आउनुहुन्छ, म पनि जित्नकै लागि आउँछु नि होइन। तर जित्न त एउटाले जित्छ नि त होइन।
त्यो विजेता चाहिँ जर्मन हुन्छ भनेर तपाईँले भन्नुभयो त, तपाईँको अनुमान, तपाईँको
मेरो अनुमान सही नहुन पनि सक्छ होइन, तर मैले म्याच हेरेको डिफेन्डिङ च्याम्पियन हिसाबले एउटा ब्यालेन्स टिमको हिसाबले चाहिँ जर्मन अगाडि आउन सकिन्छ। अझै कति म्याचहरू त हेर्नै सकिन्छ। अहिले भर्खरै हामी आइसल्यान्डको कुरा गऱ्यौँ, आइसल्यान्डले अर्जेन्टिना जस्तो टिमलाई चाहिँ टफ फाइट दियो।
कडा प्रतिस्पर्धा भयो, चुनौती दियो।
इरान एसियन लेभलमा इरानले आफूलाई चाहिँ अब्बल ऊ गरिरहेछ, साबित गरिरहेछ। अस्ति भर्खरको म्याचमा पनि त्यस्तो राम्रो फाइट दियो। अरू टिमहरू त हेर्नै बाँकी छ नि हामीले। बेल्जियम अझ ऊ छ, अब उनीहरूको टिम हेरिसकेपछि अनि भोलि तपाईँको चाहिँ त्यो खाका कोर्दाखेरि को कोसँग पर्छ होइन, क्वार्टर फाइनल सेमी फाइनलमा, त्यसले अलिकति सजिलो हुन्छ क्या
तर ब्राजिलको पक्षमा पनि जनमत हत्तै बढेको छ नि पछिल्लो समय।
होइन। मैले तपाईँलाई अघि नै भने इतिहासलाई हेर्ने हो भने यही 5-7 वटा देशले नै, तपाईँले भन्ने पनि त्यही हो, मैले भन्ने पनि त्यही हो, उनीहरू नै राम्रो
महाविजेतामा नयाँ देश आउन सक्दैन,
होइन। आउनै सक्दैन भनेर त भन्न मिल्दैन, तर गाह्रो छ, गाह्रो छ।
गाह्रो छ। अब नसोचेको काम पनि त हुन्छ भनेर भन्नुभएको छ नि तपाईँले फुटबलमा।
त्यही त भने फुटबल र लाइफ त मैले के भने नि स्योर हुँदैन क्या। तपाईँको लाइफ कतिखेर के टर्निङ पोइन्ट आउँछ या कहाँ के हुन्छ थाहा हुँदैन। फुटबल पनि त्यही हो, तपाईँ पनि जित्नको लागि जानुहुन्छ, म पनि जित्नको लागि खेल्छु भनेपछि जित्ने एउटा हो होइन। उही आइसल्यान्ड र ऊ मेसीले तपाईँको चाहिँ पेनल्टी हानिदिएको भए त आइसल्यान्ड त ऊ हुन्थ्यो। अब football and life is not sure क्या।
गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देशको नागरिकले वर्ल्ड कपमा छ नि कहिले प्रतिस्पर्धा गर्न पाउला हरि खड्काजी?
तपाईँ यथार्थ सुन्न चाहनुहुन्छ होइन?
एकदम यथार्थता तपाईँबाट, एकदम सिधा प्रश्नको सिधा उत्तर र सही र राम्रो वास्तविकता,
यथार्थ म एउटा फुटबलमा चाहिँ लामो समय बिताएको कारणले मैले त्यो वर्ल्ड कप हामी जानु भनेको सपनाभित्रको सपनामा राखेको छु, बुझ्नुभयो?
सपनाभित्रको सपना।
सपना
नेपाली खेलाडीले विश्वकप खेल्नु भनेको सपनाभित्रको सपना।
सपना म यो खेलाडी भएर त बोल्न नमिल्ने, किनभने तर यथार्थ के हो भने तपाईँ चाहिँ हामी फुटबल लभर्सहरू हेर्नु हामीसँग कति छ होइन।
तपाईँले वास्तविकता त बोल्नै पर्छ, यथार्थता।
वर्ल्डको सबभन्दा फेमस गेम फुटबल, वर्ल्डमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ अधिक तपाईँको चाहिँ फलोवर भएको फुटबल, नेपालमा पनि त्यही छ, सबैभन्दा बढी मन पराउने खेल फुटबल, फ्यान बेसी भएको खेल फुटबल। त्यो हुँदाहुँदै पनि हामीसँग एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला छैन होइन। अर्को कुरो राज्यले खेलकुदलाई हेर्ने दृष्टिकोण तपाईँको चाहिँ सही छैन। राज्यले खेलकुदमा लगानी गर्नुपर्ने जुन हिसाबको, किनभने खेलकुदमा लगानी भनेको तपाईँको सर्ट टर्म लगानी होइन, लङ टर्म तपाईँको चाहिँ इन्भेस्ट होइन। त्यसले गर्दाखेरि त्यो बजेटबाटै पारिँदैन। धन्न योचोटि त तपाईँको चाहिँ लास्ट इयरको बजेटभन्दा अलिकति डबल गरिदियो अहिलेको स्थायित्व सरकारले। त्यसको लागि चाहिँ म अहिलेको प्रधानमन्त्रीज्यू, किनभने अहिलेको प्रधानमन्त्रीज्यू पनि तपाईँको खेल भनेपछि एकदमै
तपाईँले भेट्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
म त बाबै भन्छु होइन आफ्नै तपाईँको चाहिँ, किनभने मैले टिटी टेबल टेनिससँगै खेलेको छु, तपाईँको चाहिँ गाउँको आफ्नै जिल्लावासी होइन, भेट्न मैले धेरै पेटी भेटेको छु। खेलकुदको विषयमा भेट्ने बित्तिकै उहाँले बहस पनि गर्नुहुन्छ होइन। अब
तपाईँसँग प्रधानमन्त्री के कुरा हुन्छ फुटबलको बारेमा?
फुटबललाई अब कसरी लिएर जाने, के गर्दा राम्रो हुन्छ भन्ने चाहिँ उहाँले चासो राख्नु भएको छ होइन। मैले के भने अहिले इन्भाइरोमेन्ट मात्रै क्रिएट गरौँ, इन्भाइरोमेन्ट it means तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर हामीले चाहिँ डेभलप गर्नु पर्यो होइन। अर्को कुरो इन्भाइरोमेन्ट हामीले गाउँ गाउँमा जाउँ न, 10वटा 15वटा 20वटा बल फालिसकेपछि तपाईँको चाहिँ त्यहाँ 20वटा बलले चाहिँ तपाईँको चाहिँ 20 एकजना एउटाले चाहिँ तपाईँको चाहिँ 5जनाले बल मात्रै खेल्यो, 5जनाले एउटा बल खेल्यो भने 20 5 100जना एउटा तपाईँको डिस्ट्रिक्ट एउटा गाउँबाट निक्ल्यो भनेपछि क्वान्टिटी बढ्दै गएपछि क्रिएट the quality होइन, क्वान्टिटी क्रिएट्स the quality भनेपछि त्यो क्वान्टिटी धेरै मान्छेले फुटबल खेल्यो भने हामीले त्यहाँबाट क्रिम झिक्न सकिन्छ होइन। अर्को इन्टरनेसनल पार्टिसिपेसन बढाउनु पऱ्यो तपाईँको होइन। हामीसँग रङ्गशाला छैन, पहिला हामीसँग इन्टरनेसनल तपाईँको चाहिँ धेरै टुर्नामेन्टहरू हुन्थ्यो, अहिले त्यो टुर्नामेन्ट पनि छैन किनभने हामीसँग रङ्गशाला छैन। अब राज्यले यदि तपाईँ वर्ल्ड कप खेल्ने सपना पहिला त हामी
होइन, प्रधानमन्त्री केपी शर्मा ओली खेलप्रति सम्मान गर्नुहुन्छ, खेलकुद क्षेत्रको विकास र विस्तार होस् भन्ने पक्षमा उहाँ हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली एकदमै
तर उहाँले साँच्चीकै खेलाडीहरूलाई अगाडि बढाउनको लागि, आर्थिक रूपमा सम्पन्न बनाउनको लागि कुनै गुरु योजना तपाईँलाई भन्नुभएको छ?
के भने तपाईँको चाहिँ उहाँ प्रधानमन्त्री हुने बित्तिकै स्थायित्व सरकार हुने बित्तिकै 7वटा प्रदेशमा 7वटा रङ्गशाला प्रधानमन्त्रीज्यूले घोषणा गर्ने त्यो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्पोर्ट्सप्रतिको एउटा चाहिँ तपाईँको इन्ट्रेस्ट देखियो त्यहाँनिर।
तपाईँले भन्नुभयो खेलप्रतिको रुचिले नै त्यो नेता सफल हुन्छ।
एक्ज्याक्टली
प्रधानमन्त्रीको खेलप्रतिको रुचि छ,
देखियो। अर्को कुरो खेलाडीलाई चाहिँ मोटिभेट गर्नको लागि कुनै पनि अब हामीले बहस गर्दाखेरि चाहिँ जितिसकेपछि मात्रै मोटिभेट गर्ने होइन क्या, तपाईँको चाहिँ त्यो रिजल्ट आउनको लागि हामीले के के गर्नुपर्छ भनेर त्यो विषयमा पनि हाम्रो छलफल भएको छ क्या तपाईँको।
प्रधानमन्त्रीसँग तपाईँको त्यसबारेमा छलफल भएको छ।
किनभने मदन भण्डारी स्पोर्ट्स एकाडेमी तपाईँको चाहिँ नेसनल लेभलको प्लेयरहरूलाई चाहिँ मोटिभेट गर्नको लागि होइन। अब जस्तै हामी अस्ति भर्खर चाहिँ के अरे मलेसिया गयौँ स्पोर्ट्स एकाडेमीलाई चाहिँ लिएर होइन। अब मेन मेरो फोकस के हो भने तपाईँको चाहिँ नेसनल प्लेयरलाई सर्भाइभ हुनको लागि के गर्दा राम्रो हुन्छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ मैले प्याकेजमा एउटा योजना ल्याउनुपर्छ। It means तपाईँलाई चाहिँ स्यालेरी दिएर भएन, स्यालेरी दिएर भएन, मैले 15,000 20,000 30,000 रुपियाँ स्यालेरी दिएर भएन, तपाईँले चाहिँ खेलुन्जेल मात्रै त्यो स्यालेरी पाउने भयो।
के के ल्याउनुपर्छ भन्नुहोस् त प्याकेजमा?
प्याकेजमा मैले भन्न खोजेको एक म्याच उसले डेब्यू गर्यो भने 1 लाख ल्याउनुहोस् या 1.5 लाख रुपियाँ दिनुहोस् भनेपछि उसले 10वटा 15वटा 20वटा म्याच खेल्यो भने त्यो अनुसार उसको चाहिँ तपाईँको चाहिँ इन्कम हुँदै जान्छ भनेपछि एकमुष्ट रकमले त्यो गर्न सक्छ। अर्को कुरो हामी खेलाडीहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रको लागि आफ्नो प्राइम टाइम दिइरहेको हुन्छ, हामीले आफ्नो एजुकेसनलाई साथसाथै लिएर जान सकेको हुँदैन। हो त्यो उसले दिएको कन्ट्रिब्युसनलाई तपाईँको चाहिँ उसले इन्टरनेसनलमा आफूलाई स्थापित गरेको त्यो कन्ट्रिब्युसनको आधारमा त्यो सर्टिफिकेटलाई चाहिँ एकाडेमिक लेभलमा ढालेर चाहिँ उसको फ्युचर सेक्युर गर्नेतिर पनि सरकार लाग्नुपर्छ क्या। तपाईँ खेलुन्जेल चाहिँ वा वा हरि खड्का खेल्न छोडेपछि हरि खड्का त हरि खड्का जस्तो त कति प्लेयर छ नि तपाईँको।
यसबारेमा म तपाईँसँग केही समयको विश्रामपछि विशेष कुराकानी गर्नेछु र हाम्रो बीचमा आज सुपरस्टार हरि खड्का।
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरि खड्काजी, हामी विश्वकपको बारेमा बहस गरिरहेछौँ, तर नेपालको फुटबल क्षेत्रको विकास र विस्तार आजको हाम्रो मुख्य एजेन्डा हो।
धन्यवाद।
नेपालका खेलाडीहरूले विश्वकपमा खेल्न पाउनुपर्छ भन्ने पक्षमा म छु। तपाईँले भन्नुभयो त्यो सपना जस्तै हो,
खेलाडीहरू खेलेर चाहिँ आइसके, यङ तपाईँको स्ट्रिट चाइल्डहरू चाहिँ अस्ति भर्खर रसिया गएर चाहिँ तपाईँको चाहिँ हाम्रो त्यो सपनाभित्रको सपना होइन, मैले भन्नु
तर प्रतियोगितामा सहभागिता हुनु पर्यो, खेलेर मात्रै भएन। विश्वकपमा नेपालको झन्डा फरार तपाईँको छ नि, फराउनु परेन
it takes a long time. मैले भने नि तपाईँ यो
नेपालको राष्ट्रिय झन्डा।
फरफराउने दुईवटा व्यक्ति हुन्छ होइन त, तपाईँको चाहिँ राष्ट्रिय झन्डा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा त कि खेलाडीले फरफराउँछ कि राष्ट्रिय प्रमुखले फरफराउँछ।
अनि
हो, खेलाडीले फरफराउने ठाउँमा चाहिँ राज्यले चाहिँ खेलकुदको
विश्वकपमा नेपालको राष्ट्रिय झन्डा फरफराउनु पर्छ हरि खड्काजी।
त्यो it's a long process होइन। मैले भने नि म यथार्थ यो होइन होइन यो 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 यति वर्ष भन्न सकिँदैन होइन।
कति वर्ष लाग्ला भने ठ्याक्कै आज तपाईँ घोषणा गरिदिनुहोस्। 20, 30, 40, 50।
पहिला त हामीले आफ्नो संरचनाहरू तयार गर्नु पऱ्यो नि त।
त्यो संरचना तयार गर्नको लागि तपाईँ पनि त लाग्नु पर्यो हरि खड्काजी,
तब हामी त लागिरहेछौँ नि, हामीले घचघचनाउने, हामीले चाहिँ घचघचनाउने ठाउँमा घचघचनाउने ठाउँमा हामीले घचघचाएर हो, एक्ज्याक्टली त्यो हाम्रो पनि कमी भएको हुनसक्छ।
दबाब दिनु पर्यो नि तपाईँले राष्ट्रका चाहिँ प्रमुखहरूलाई, सरकार प्रमुखहरूलाई, नेताहरूलाई तपाईँहरू जानु पर्यो, भन्नु पर्यो विश्वकपमा हामीलाई खेल्नको लागि वातावरण बनाइदिनु पर्यो।
तर हामीले भन्ने भन्ने ठाउँमा विश्वकपको कुरा गर्दैन अहिले म अहिले साउथ एसियनको कुरा गर्छु, त्यसपछि एसियन, त्यसपछि मात्रै विश्वकपको कुरा आउँछ। हामी अहिले साउथ एसिया रिजनमै आफूलाई टप गर्न सकेको छैनौँ भनेको
साउथ एसिया रिजनमा तपाईँले आफूलाई किन टप गर्न सक्नु भएन?
त्यही त भने हाम्रो त्यो मैले होइन, हामी सबैले के लगानी गरेको छौँ हामीले स्पोर्ट्स खेलकुदप्रति होइन।
के कारणले?
मैले भने नि तपाईँले 10वटा बस 20वटा बल फालिदिनुहोस्, एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुहोस् होइन। अब तपाईँको चाहिँ कोचलाई एजुकेट गराउनुहोस्, इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुहोस्, त्यसपछि अनि हामीले चाहिँ रिजल्ट चाहिँ ल्या भन्ने, अनि रिजल्ट ल्याउनको लागि के के आधारभूत कुराहरू चाहिन्छ त्यो चाहिँ नगरिदिएपछि तपाईँले रिजल्ट ल्या भनेर हुन्छ र हुँदै हुँदैन नि।
तपाईँको एउटा लक्ष्य छ,
एक्ज्याक्टली सबैको हुन्छ
विश्वकपभन्दा पहिला दुईवटा खेलमा नेपालले जित्नु,
होइन, दुईवटा भने होइन मैले, विश्वकपै हो हाम्रो टार्गेट। तर पहिलो विश्वकपमा जानको लागि तपाईँ 1 2 3 स्टेप नचढी त एकैचोटि तपाईँको चाहिँ हाई लेभलको स्टेप चढ्न त मिलेन नि। पहिला
पहिलो स्टेप भनेको तपाईँको साउथ एसियन गेम,
साउथ एसियामा हामी चाहिँ एउटा डाक हर्सको रूपमा उभिसकेपछि एसियनमा हेर्नुहोस् अनि मात्र वर्ल्ड कपको सपना देख्ने हो कि हामीले।
त्यसपछि एसियन, त्यसपछि विश्वकप, वर्ल्ड कप।
कति लगन,
एउटा यस्तो दिन आओस् हरि खड्काजी, यो ट्रफी तपाईँले हातमा लिएर वाह वाह भनेर नेपाललाई विश्व सामु चिनाउने दिन आउला।
त्यो सपना कसको हुँदैन?
हामी सबैको छ, 3 करोड नेपालीको छ।
त्यो सपना कसको हुँदैन? त्यही त सबैको छ सपना
किनभने नेपाललाई चिनाउने भनेको खेल जगतले हो, खेलाडीहरूले हो।
हो।
विश्वको जुन किसिमको छ नि प्रतिस्पर्धामा आज नेपालको खेलाडी जानुपर्छ भन्ने पक्षमा म छु हरि खड्काजी।
एक्ज्याक्टली,
त्यसमा तपाईँ लाग्नुहोस्, तपाईँसँग क्षमता छ खेल जगतमा, तपाईँले राम्रो काम पनि गर्नुभएको छ।
हामी सबै लाग्नु।
त्यसो भए तपाईँले भन्नुभयो अब हाम्रो देशमा आजको दिनमा बजेटको अभावको कारणले गर्दाखेरि खेल क्षेत्रले प्रगति गर्न सकेन, उन्नति गर्न सकेन, सही हो?
इन्फ्रास्ट्रक्चर भन्ने बित्तिकै तपाईँ त्यहाँ बजेटकै कुरा आउँछ। खेलाडीको भविष्य सुनिश्चित खेलेर बाँच्न सक्ने स्थिति सिर्जना गर्नुपर्छ भन्ने बित्तिकै त्यहाँ बजेटको कुरा आउँछ। एउटा प्लानिङ पनि गर्नु पर्यो। तपाईँको चाहिँ अहिले हामीले चाहिँ राज्यमा चाहिँ राज्यको पुरै बजेट दिए अनि त वर्ल्ड कप जित भन्यो भने त्यो त सक्दैन नि त। त्यो लङ टर्म प्लानिङ हुनु पर्यो भने क्या। तपाईँको बजेट भएर मात्रै इङ्ल्यान्ड हेर्नु 66देखि इङ्ल्यान्डमा कति पैसा चाहिँ तपाईँको इन्भेस्ट गरेको छ फुटबलको लागि, उनीहरूले 66देखि चाहिँ वर्ल्ड कपै जित्न सकेको छैन। मैले भने फुटबल र तपाईँको चाहिँ लाइफ तपाईँले भन्न सक्नुहुन्न, it's a long term investment investment investment. त्यो रिजल्ट कतिखेर आउँछ not sure क्या तपाईँको।
तर जापान सरकारले फुटबलमा जति लगानी गरेको छ नि, हाम्रो देशको एक वर्षको बजेटभन्दा 2 वर्ष
हो, त्यही कारण त उनीहरू डे बाई डे उनीहरूले चाहिँ प्रोग्रेस गरेको छ। अहिले चाइना हेर्नुहोस्, चाइनाले चाहिँ वर्ल्डको टप टप प्लेयरहरूलाई चाहिँ ल्याउन खोजिरहेछ, चाइनाले लगानी गरिरहेछ। हो, यस्तो देशहरूसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ एसियन लेभलमा गएर
साउथ एसियन, एसियन र अनि त्यसपछि वर्ल्ड कप।
अनि वर्ल्ड कप। अब हामी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ एसियनको तपाईँको चाहिँ त्यत्रो त्यत्रो देशहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने भन्ने, अनि हामीसँग चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ स्टेडियम पनि छैन, एउटा राम्रो टिम ल्याएर बोलाएर चाहिँ खेल्ने एउटा वातावरण पनि छैन, अनि हामी वर्ल्ड कपको सपना देखेर हुन्छ भने
त्यसो एसियन लेभलमा आज नेपालको उपस्थिति कति बलियो छ त, दह्रो छ त?
छैन। भयो, हामी खालि क्वालिफिकेसन राउन्ड खेल्ने हो, वर्ल्ड कपमा पनि क्वालिफिकेसन राउन्ड खेल्ने हो होइन। त्यसपछि हामी अब इरान जस्तो टिमसँग हामी त सक्दैन नि त, तपाईँको चाहिँ साउदी अरेबिया जस्तो टिमसँग सक्दैन नि। त्यसको लागि त हामीले भन्दैछ त हामी एसियन लेभल, साउथ एसियन लेभलमै हामी चाहिँ तपाईँको चाहिँ ओ नेपाल चाहिँ इन्डियाभन्दा माथि छ भन्न सक्नु पऱ्यो नि सुरुमा त होइन। अफगानिस्तानले अलिअलि राम्रो गरेको छ, अब अफगानिस्तान हटिसक्यो साउथ एसियन रिजनबाट। अब हाम्रो फाइट भनेको इन्डियासँग हो। अब इन्डियालाई
फुटबलमा इन्डियासँग नेपालले प्रतिस्पर्धा गर्न सक्दैन र?
सक्छ नि, 50-50 चान्स मैले भने नि त। तर उनीहरूको इन्भेस्ट हेर्नुहोस् न, ऱ्याङ्किङ हेर्नुहोस्, उनीहरूको डे बाई डे बढ्दै गएको छ। किनभने उनीहरूले इन्टरनेसनल पार्टिसिपेट बढाएको छ, इन्टरनेसनल चाहिँ तपाईँको दिग्गज दिग्गज खेलाडीहरूलाई चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ के अरे प्रिमियर लिगहरू गराइरहेछ, इन्भेस्ट पैसा लट अफ मनी, उनीहरू चाहिँ एउटा चाहिँ खेलाडी भएर चाहिँ ससम्मानपूर्वक बाँच्न सक्ने आर्थिक रूपमा अब तपाईँ सामाजिक रूपमा चाहिँ त्यो हैसियत बनाइदिएको छ होइन। तपाईँको चाहिँ नेपालमा चाहिँ औँलामा गर्न सकिन्छ नि त्यो जसले चाहिँ खेलेर बाँच्न सके। तपाईँको चाहिँ राज्यले न खेल्न छोडेपछि न तपाईँले भोलि मलाई धन्न म खेल्न छोडे पनि बोलाउनु भयो एउटा त्यो तपाईँको चाहिँ 13 गोल हानेको कारणले होला या के होला होइन। त्यो त्यस्ता धेरै खेलाडीहरू छन् जसले चाहिँ राज्य तपाईँको चाहिँ राष्ट्रको लागि चाहिँ ठुलो योगदान दिएको छ, तर तपाईँको चाहिँ पर्दा पछाडि छन्। हो, हाम्रो बस यसमा हो, खेल्न छोडेपछि उनीहरूको भविष्यकै हामीले चाहिँ तपाईँको चाहिँ आजीवन भत्ताको व्यवस्था गर्नुपर्छ भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको उपाध्यक्ष पनि हो म। हामीले गोल्ड मेडललाई अहिले चाहिँ त्यो व्यवस्था दिलाइसक्यौँ। अब सिल्भर तपाईँको गोल्ड मेडलै ल्याउन खेल्ने हो नि त खेल्न त, तर सिल्भर र बाउन्सलाई पनि हामीले पछि त पार्नु भएन। त्यसको लागि पनि हामी पहल गरिरहेछौँ, कसरी खेलाडीलाई चाहिँ लङ टर्म चाहिँ तपाईँको चाहिँ जीवित राखिराख्ने, यस्ता कुराले चाहिँ जीवित हुन्छ नि त, उसको एउटा सम्मान हुन्छ नि त होइन। तपाईँले सम्मानपूर्वक मलाई चाहिँ बोलाउनु भयो भने न म पनि
खेलले सम्बन्ध पनि विस्तार हुन्छ विश्वमा।
एक्ज्याक्टली
तपाईँलाई थाहा छ पछिल्लो समय राजनीतिक रूपमा देशको सम्बन्ध बिग्रिएको छ, तर खेल जगतले खेलाडीले सम्बन्धलाई प्रगाढ बनाइदिएको पनि छ। त्यो उदाहरणहरू पनि धेरै ठाउँमा छ। हरि खड्काजी, तपाईँले भन्नुभयो आजको दिनमा विश्वकपमा एसियाबाट भाग लिने 5वटा राष्ट्र हो।
चारवटा होला।
एसियाबाट विश्वकपमा भाग लिने राष्ट्रहरूको पर्फर्मेन्स कस्तो होला?
अब फर्स्ट म्याच साउदी अरेबियाको हेरिहाल्यौँ हामीले। साउदी अरेबिया टोटल्ली तपाईँको चाहिँ डिमोरलाइज भएर खेलेको थियो होइन।
अब इरानले राम्रो प्रदर्शन गर्यो, अब जापान हेर्न बाँकी छ, त्यसपछि तपाईँको चाहिँ कोरिया हेर्न बाँकी छ होइन। अब जापान र कोरियाले चाहिँ राम्रै गर्छ, इरानको अब इरानले त एकदमै राम्रो गर्यो त्यो पर्फर्मेन्स होइन। अब यी देशहरूले चाहिँ अब साउदी अरेबिया बाहेक यिनीहरूले राम्रै फाइट गर्छ जस्तो लाग्छ मलाई होइन।
त्यसो एसियामा पनि विश्वकपमा भाग लिने राष्ट्रहरूको पहिचान र गरिमा बढिरहेछ।
छ। अब तपाईँ 2002मा चाहिँ जब चाहिँ तपाईँको चाहिँ कोरिया र उसमा चाहिँ जुन वर्ल्ड कप चाहिँ आयोजना भयो त्यसमा चाहिँ सेमी फाइनल सुद्धा पनि पुगेको थियो। त्यसपछि तपाईँको चाहिँ अरू देशहरूमा जाँदाखेरि अलिकति ग्रुप स्टेजबाटै आउट भइरहेको अवस्था छ होइन। अब योचोटि तयारी पनि राम्रै देखिन्छ, त्यसले गर्दाखेरि अब ग्रुप स्टेज गेम हेरौँ, त्यसपछि अब हामी एसियन कन्ट्री भएको कारणले गर्दाखेरि राम्रो गरोस् भन्ने त चाहना भइहाल्छ होइन। तर साउदी अरेबियाको दाँजोमा अरू देशले राम्रो गर्छ जस्तो लाग्छ मलाई
हरि खड्काजी, हामीले विश्वकपको बारेमा समीक्षा गरिरहँदाखेरि यसपटक जसरी खेलाडीहरू आएका छन्, पर्फर्मेन्स पहिलाको भन्दा राम्रो छ कि कमजोर छ कि के छ?
होइन। भर्खर अब तपाईँको चाहिँ
सुरुको दिनको हामीले विश्लेषण गर्दाखेरि
फ्रान्सको जुन हामीले सोचेको छौँ यङ इनर्जेटिक टिम, अब त्यो राम्रो पर्फर्मेन्स थियो as a team, as a individual होइन। अब तपाईँको चाहिँ अरू देशहरूको अझ ग्रुप स्टेज बाँकी नै छ होइन। अरू म्याचहरू भर्खर त 3 दिन भयो तपाईँको चाहिँ होइन, सबै इन्डिभिजुअल प्लेयरहरू त हेर्नै बाँकी छ नि। त्यो कारणले गर्दा जो चाहिँ तपाईँको अब रोनाल्डोको इन्डिभिजुअल जुन नाम थियो उसले अब आफूलाई चाहिँ साबित गरिदिइसक्यो। स्पेनको जुन पर्फर्मेन्स थियो धेरै राम्रो उनीहरूको दिइरहेछ स्पेनले, रोनाल्डोले ह्याट्रिक गर्यो होइन।
उसले ह्याट्रिक नै गर्दैन है रोनाल्डोले त।
अब हो यस्तो कुराहरूले चाहिँ तपाईँको चाहिँ कस्तो भने मेसीले क्लब साइडमा धेरै टुर्नामेन्ट जिताए पनि उसले आफ्नो कन्ट्रीबाट चाहिँ त्यति ऊ चाहिँ टाइटल नजिताएको कारणले गर्दाखेरि अब उसलाई पनि त्यो च्यालेन्ज छ होइन। अरू प्लेयरहरू, अरू देशको अरू प्लेयरहरू, इन्डिभिजुअल प्लेयरहरू हेर्नै बाँकी छ अझै।
किनभने म नेपाली खेल जगतको पक्षमा छु, किनभने पछिल्लो समय क्रिकेटमा नेपालले जुन किसिमको काम गरेको छ, फुटबलमा पनि तपाईँहरूले राम्रो काम गर्नुभएको छ। मलाई एउटा कुरा आज बताइदिनुहोस् हरि खड्काजी, नेपालमा खेलाडीहरूले खेलेर छ नि आत्मनिर्भरतातिर आफूलाई पुर्याएका छन् 100%
त्यही त मैले औँलामा
आर्थिक रूपमा? ठ्याक्कै भन्नुहोस्।
गर्न सकिन्छ भने नि, जस्तै अब हाम्रो पालामा र अहिलेको पालामा विगतमा चाहिँ हामीसँग 4 वर्ष भयो हाम्रो चाहिँ लिग नभएको होइन। त्यो लिग नभएको कारणले चाहिँ कति खेलाडीहरू चाहिँ विदेशी पनि होइन। अब हाम्रो पालामा चाहिँ हामी 3-4 जना प्लेयरले चाहिँ अब इन्डियाको टप क्लब अनि बङ्गलादेशको टप क्लबमा खेलेको कारणले हामीले चाहिँ नेपालमै बसेर चाहिँ बाँच्न सक्ने एउटा चाहिँ स्थिति, गुजारा जसो तसो चलिरहेछ होइन। तर नेपालमा खेलेरै म भविष्य चाहिँ सुनिश्चित बनाउँछु, म खेलेरै चाहिँ ऊ गर्छु भन्ने स्थिति चाहिँ अझै पनि भइसकेको छैन है। किनभने हिजोको दिनमा एउटा लिग कन्टिन्यू
तर राष्ट्रव्यापी रूपमा अब सञ्जाल र संयन्त्र त बनिरहेछ नि त, रङ्गशालाहरू बन्दैछ, अब
होइन
खेलाडीहरूले उत्पादन गर्न सकिँदैन र अब हामीले।
सकिन्छ, तपाईँ त्यही त इन्भाइरोमेन्ट हुनु पऱ्यो, इन्फ्रास्ट्रक्चर हुने बित्तिकै त हामी त्यसकै लागि बसेको नेपालमा खेलाडी उत्पादन गरौँ, नेपाली फुटबललाई चाहिँ सही दिशातिर लिएर जाउँ, तपाईँको विकास गरौँ, आफूमा भएको चाहिँ नलेजहरू बाँडौँ, छैन भने सिकौँ भनेर नै हामी नेपालमा बस्यौँ। हामी पैसा कमाउने भए त हामी पनि विदेश जान्थ्यौँ होला, विदेशले हामीलाई पनि अफर गरेको, त्यहाँ गएर त हरि खड्कालाई तपाईँले बोलाउनु न थियो, त्यहाँ गएर त फेरि मैले अर्कै जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। हो त्यही हाम्रो नलेजहरू हामीसँग जे छ फुटबलकै नलेज भनौँ, हो त्यो नलेजहरूले चाहिँ सही ठाउँमा चाहिँ हामीले सदुपयोग गर्न सक्यौँ, राज्यले चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गर्न सक्यो भने तपाईँको चाहिँ खेलकुदको तपाईँको चाहिँ लिडरसिपमा पनि सही मान्छे ल्याइदियो भने
त्यसो भए खेलको कुरा गर्दाखेरि फुटबलको पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ।
सबै चिजमा है, फेरि तपाईँको इन्फ्रास्ट्रक्चरमा मात्रै होइन, खेल जगतमा चाहिँ खेलकुदको लिडरसिप त तपाईँ खेलकुद मान्छेले गर्नु पऱ्यो नि त, होइन र? अब यहाँ त तपाईँको चाहिँ राजनीतिक नियुक्ति हुन्छ, ठिक छ, राजनीतिक तपाईँको आस्था राख्ने मान्छेहरू पनि त खेलकुदमा आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ नि, त्यस्तो व्यक्तिहरूलाई चुज गर्नु पऱ्यो क्या।
त्यसो भए खेल जगतमा जसरी आजको दिनमा छ नि, अहिलेको कुरा गर्दाखेरि नियुक्तिहरू गर्दा बुझेको मान्छे, अध्ययनशील मान्छे र खेल जगतलाई माया र प्रेम गर्ने मान्छे चाहियो।
होइन, राजनीतिज्ञले पनि माया गर्छन्, धेरै त्यस्ता राजनीतिकहरू छन् जो
होइन, राजनीतिकले माया गर्छ तर व्यवहारमा उतार्नु पर्यो नि त।
खेलमा आफूलाई हजुर
तपाईँलाई माया गर्नु र समग्र देशको छ नि खेलकुद क्षेत्रको ड्रास्टिक चेन्ज गर्नुमा त निकै फरक छ नि।
छ नि, हो त्यही त, खेल बुझेको मान्छे।
नेतृत्वले छ नि, राजनेताहरूले तपाईँलाई समर्थन गर्छन्, हरि खड्काजी वाह वाह तपाईँले फुटबल राम्रो खेल्नु भएको छ, तपाईँ राम्रो खेलाडी हो भनेर भन्लान्, तर खेल जगतको संरचना परिवर्तन गर्नु पर्यो नि देशव्यापी रूपमा।
हजुर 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 हो त्यस्तोमा लिडरसिपमा चाहिँ जो तपाईँको चाहिँ तपाईँको राजनीतिक आस्था राखेको व्यक्तिहरू पनि जो खेल जगतबाट चाहिँ माथि आउनु भएको छ, त्यस्तो मान्छेलाई लिडरसिप दियो भने चाहिँ जस्तै अनि राम्रो हुन्छ जस्तो लाग्छ।
त्यतातिर हामी जान पर्यो नि। आज गल्ली गल्लीमा छ नि विश्वको विभिन्न राष्ट्रको चाहिँ टी सर्ट लाएर जसरी युवाहरू नाचिरहेका छन्, रमाइरहेका छन्, हाँसिरहेका छन्, खेल हेरिरहेका छन् नि, हरि खड्काको नामको टी सर्ट लगाएर आउनु पर्यो नेपालीहरू पनि।
आएको थियो साफ गेममा आएको थियो नि, तपाईँ हुनुहुन्न थियो त्यतिखेर। साफ गेममा खालि हरि खड्का नम्बर 11 र तपाईँको चाहिँ हरि खड्का मात्रै थियो नि 8 साफ गेममा होइन। हो त्यही भने मैले, हो हामीसँग यहाँ रङ्गशाला भयो भने त हजुरको चाहिँ हरि खड्काको टी सर्ट होइन, अहिले अब विमल घरती मगर, नवयुग श्रेष्ठ, यस्ता यस्ता युवाहरूको चाहिँ अन्जन चाहिँ तपाईँको विष्ट होइन, किरण चेम्जुङ, यिनीहरूको टी सर्ट लगाएर चाहिँ रङ्गशालामा चाहिँ हामीले एउटा इन्टरनेसनल पार्टिसिपेट टुर्नामेन्ट गरायो भने, साफ गेम या साफ च्याम्पियनसिप गरायो भने त त्यो टी सर्ट त कति बिक्छ बिक्छ नि। हो त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो भने क्या मैले।
किनभने अहिलेको युवा पुस्ताले मेस्सीको चाहिँ टी सर्ट लगाएर वर्ल्ड कप हेरिरहेछ होइन, हरि खड्काको लगाएर हेर्ने दिन आओस् हाम्रो देशमा।
हरि खड्काको होइन, अबको नयाँ प्लेयरहरूको, अब जो चाहिँ तपाईँको चाहिँ राष्ट्रको प्रतिनिधित्व गर्छन् होइन, जो नयाँ प्लेयर हुन्छन् जस्तै
आउने खेलाडीहरूको नाममा छ नि त्यस्तो किसिमको टी सर्टहरू बिक्री होस्।
होस्, त्यसको लागि त
अब हाम्रो ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ। हरि खड्का चाहिँ
हामीले इन्भाइरोमेन्टै हो क्या तपाईँको चाहिँ एकदमै।
बाटो निर्माण गर्नुपर्छ, तर त्यसको लागि खेलाडीहरू पनि दोषी छ हाम्रो देशमा।
खेलाडी के मानेमा दोषी छ
राजनीतिक नेतृत्वसँग तपाईँहरूले डिल गर्नै सक्नुहुन्न, कन्भिन्स गर्नै सक्नुहुन्न।
होइन, डिल त तपाईँसँग पनि, म राजनीतिक व्यक्तिहरूसँग होइन, म मात्रै होइन, जो तपाईँको चाहिँ बोल्न सक्छ जोसँग पनि म डिबेट गर्न सक्छु। तर
कन्भिन्स गर्न पर्यो नि त। खेल जगतमा लगानी गर्नु पर्यो, बजेट धेरै थुप्र्याउनु पर्यो, थोपर्न पर्यो, ल्याउनु पर्यो भनेर तपाईँले भन्नु पर्यो नि।
हामीले भनेका छौँ, हामीले घचघचाउने अखिल नेपाल फुटबल सङ्घलाई हो, अखिल नेपाल फुटबल सङ्घले चाहिँ तपाईँ राष्ट्रिय खेलकुद परिषदलाई हो, राष्ट्रिय खेलकुद परिषदले खेलकुद मन्त्रालयलाई हो। त्यो सबै ठाउँमा हामी एज अ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको उपाध्यक्षको हैसियतले हामी त्यो सबै ठाउँमा हामी गइसकेका छौँ होइन। अब तपाईँसँग इच्छा शक्ति हुनु पऱ्यो नि त, तपाईँ त्यो प्रति तपाईँको लगाव हुनु पऱ्यो नि, होइन गर्नुपर्छ यिनीहरूले। हामीले यदि मैले पर्सनल बेनिफिटको कुरा गरेँ भने पो तपाईँले चाहिँ घचघचाउने रोक्ने हो। हामीले समग्र देशको
2-4 खर्ब रुपियाँ खेलकुद जगतको लागि छुट्याउनु पर्यो बजेट, अनि मात्रै खेलकुद क्षेत्रको विकास र विस्तार हुन्छ। खेलाडीहरूले आनन्दसँग खेल्न सक्छन्, आत्मनिर्भरता हुन्छ।
हजुर
त्यतातिर हामी जानुपर्छ है हरि खड्का चाहिँ।
जानु पर्यो नि हामी सबै मिलेर। अब तपाईँको चाहिँ मैले भने त्यसको लागि लिडरसिपमा हुनु पर्यो। खेलकुद मात्रै यस्तो क्षेत्र हो जसले चाहिँ तपाईँ हामीले बहस गरे जस्तै चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई स्थापित गर्न सक्छ, भाइचारा सम्बन्ध विस्तार गर्न सक्छ। त्यो सबैले बुझेका छन्, नबुझेका होइन, सबैले बुझेका छन्। तर त्यसलाई लागू गर्ने बेलामा किन चुक्ने त?
नेताहरू खेलमुखी हुन पर्यो।
खेलमुखी हुनु पर्यो। अब तपाईँको चाहिँ हामीले अर्गनाइज गऱ्यौँ, तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्री ल्याएर चाहिँ रङ्गशालामा चाहिँ फुटबल खेलायौँ, तपाईँको चाहिँ हलचोकमा चाहिँ फुटबल खेलायौँ।
म केही समयको विश्रामपछि नेताहरूले कसरी फुटबल खेल्छन् भन्ने बारेमा तपाईँसँग चर्चा गर्छु।
हमलाको हमला, हमलाको हमला,
विश्रामपछि म तपाईँलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो देशका नेताहरू फुटबल खेल्छन्?
अब पहिला आफ्नो एजमा चाहिँ खेल्नु भएको होला होइन। अब
तपाईँले चिनेको नेता कुन कुनले फुटबल खेलेका छन् राम्रोसँग भन्नुहोस् त मलाई।
मैले अब यही नेता म भन्दिनँ, जब हामीले चाहिँ प्रधानमन्त्री 11, मन्त्री परिषद 11 र तपाईँको चाहिँ सचिव लेभलको 11 को एउटा चाहिँ फ्रेन्डली म्याच गराउँदाखेरि चाहिँ अब विश्वप्रकाश, गगन थापा, त्यसपछि तपाईँको चाहिँ हाम्रो रविन्द्रजीहरू, उहाँहरू चाहिँ अलिकति यङ भएर होला, उहाँहरूले चाहिँ त्यहाँनिर अलिकति आफूलाई खेले जस्तो देखाउनु भएको थियो। अब प्रचण्डजी अहिले प्रधानमन्त्री ज्यू, अनि उहाँहरू त अब खालि त्यतिखेर सुशील चाहिँ कोइराला चाहिँ क्याप्टेन हुनुहुन्थ्यो होइन। तर उहाँको जुन त्यो जोस देखियो खेलप्रतिको त्यतिखेर तपाईँको चाहिँ कस्तो भने अब म कोच थिएँ, त्यसको निक्लिनुभन्दा पनि मान्नु भएको थिएन क्या। हो त्यो जोस चाहिँ तपाईँको चाहिँ या इन्भेस्टमेन्टमा पनि हुनु पऱ्यो भने क्या। सबै हाम्रो प्रधानमन्त्रीज्यू लगायत चाहिँ अब घचघचाउने हेर्नुहोस् खेलकुद मन्त्रालयले हो, हामीले अखिल नेपाल फुटबल सङ्घ, खेलकुद परिषद, खेलकुद मन्त्रालयले नै हो घचघचाउने। त्यसको लागि तपाईँले भने जस्तै हामी एकबद्ध भएर चाहिँ यस्तै बहस कार्यक्रम चलाउँ, सबै प्रधानमन्त्रीलाई बोलाउँ, शीर्ष नेताहरू सबैलाई बोलाउँ, हजुर खेल जगतको बारेमा बोलाउनुहोस्, बहस गर्नुहोस्, किन यो हाम्रो चाहिँ हजुर
शीर्ष नेताहरूसँग म बहस गर्छु फुटबलको बारेमा, खेल जगतको बारेमा। अहिले विश्वकपको बारे हामीले जसरी बहस गरिरहेछौँ, अब नेपाली फुटबलको बारेमा हामीले बहस गर्नुपर्छ।
हजुर
र आज 4 क्लासमा पढ्ने बालक 20 वर्षपछि राम्रो खेलाडी भएर मैदानमा आउन सक्ने हामीले वातावरण निर्माण गर्नुपर्छ।
एक्ज्याक्टली।
अबको दायित्व भनेको
हामीले खेल्ने भनेको तिनवटा स्टेज हुन्छ, ग्रासरुट, युथ र नेसनल लेभल। तपाईँले भने जस्तै 2 वर्षको नभनौँ, तपाईँको हामीले फुटबल स्टार्ट गर्ने भनेको इन्टरनेसनलमा 6 देखि तपाईँको चाहिँ 12 वर्षको लागि ग्रासरुट भन्छ, हामीदेखि 8 भन्छौँ होइन। हो त्यो तपाईँको 7-8 वर्षदेखि हामीले स्टार्ट गऱ्यौँ भनेपछि हजुरले भने जस्तै 13 वर्ष या चाहिँ 14 या 15 वर्ष भनौँ, त्यतिखेरसम्म चाहिँ त्यो तपाईँको चाहिँ एउटा त्यो प्लानिङ लेभलमा गएर चाहिँ
किन उसले 10-15 वर्ष खेलिसकेपछि त राम्रो खेलाडी बन्छ।
हो त्यसमा चाहिँ तपाईँको चाहिँ इन्भेस्ट पनि हामीले गर्ने, तपाईँको चाहिँ शिक्षा पनि दिने, खेल मात्रै तेरो काम खेल्ने मात्रै, तेरो त्यो फ्युचर चाहिँ तेरो चाहिँ खालि सोच्नु पर्दैन भनेर चाहिँ त्यो लगानी गर्ने हो भने
स्कुलमा खेल मैदान हुनु पर्यो राम्रो, अब
छैन, देशमै छैन तपाईँको स्कुलको कहाँ कुरा गर्नु।
स्कुलमा पनि हुनु पर्यो विद्यार्थीहरूलाई खेल्नको लागि।
त्यो त ग्रासरुट भनेकै त्यही हो। ग्रासरुट भनेकै तपाईँको 8 वर्षको बच्चा स्कुल गएदेखि चाहिँ मैदान हुने बित्तिकै ग्रासरुट लेभलमै हामीले चाहिँ फाउन्डेसन हो नि त त्यो त होइन। घर बलियो बनाउनु त तपाईँको जग बलियो हुनु पऱ्यो नि, हाम्रो फुटबल बलियो बनाउनु त त्यो ग्रासरुट राम्रो हुनु पऱ्यो। त्यसपछि अनि युथमा आयो तपाईँको 13-14 वर्ष माथि युथमा आयो, अनि मात्र नेसनल टिममा जाने हो नि त। त्यो स्टेजमा चाहिँ हामीले चाहिँ त्यो ग्रासरुट लेभललाई चाहिँ अहिले हामीले त्यसमै काम गरिरहेछौँ क्या। अहिलेको लिडरसिपमा चाहिँ अब उपेन्द्र मानसिंह दाई हुनुहुन्छ, बालगोपाल महर्जन दाई हुनुहुन्छ, अहिले हामी चाहिँ ग्रासरुट लेभलमा अलिकति ध्यान दिइरहेछौँ। त्यो बलियो भयो भने अनि तपाईँले भने जस्तै ठ्याक्कै हामीले 15 वर्षको प्लान गरौँ न त, 15 वर्षमा कहाँ पुग्ने त ल, 15 वर्षमा हामी खालि
तपाईँको पुस्तापछि जसरी अहिले युवा पुस्ता आइरहेछ खेल जगतमा फुटबलमा, अर्को पुस्तालाई पनि तपाईँले अब जन्माउनुपर्छ, त्यतातिर तपाईँहरू ध्यान जानुपर्छ।
हजुर एकदमै एकदमै हामी नेपाल बसेकै त्यसकै लागि हो ऋषि सर, नत्र त हामी पनि पैसा सबै चिज खोज्ने भए त हामी पनि चाहिँ तपाईँको विदेश गएर बस्थ्यौँ होला नि त। हामी हरि खड्कालाई अहिले तपाईँले किन बोलाउनु, त्यही फुटबल मार्फतले हो नि त। फुटबलले हामीलाई नाम दिएको छ, सबै दिएको छ, राज्यले हामीप्रति त्यत्रो लगानी गर्यो, अब राज्यले कति लगानी गर्यो, राज्यले के दियो त्योसँग नजाउँ, तर लगानी त हामीलाई गर्यो नि त।
त्यसो भए राज्यसँग तपाईँको गुनासो छैन,
फुटबलप्रति मेरो केही गुनासो छैन। अहिले ऋषिजीसँग चाहिँ बसेर चाहिँ डिबेट गर्न पाएपछि फुटबलले वातावरण बनाइदियो नि त।
राज्यले जे गरेको छ ठिक गरेको छ।
तर आउने जेनेरेसनको लागि हरि खड्का, उपेन्द्र मानसिंह, बालगोपाल महर्जन या 3-4 जना सबै प्लेयर त्यस्तो हुन्छ भन्ने छैन नि त, जो चाहिँ नेपालमै बसेर आफूलाई इस्टाब्लिस गर्छ भन्ने त छैन नि त। हामीलाई पनि आफ्नो दुःख त धेरै छ नि त। राज्यले अझ आउने जेनेरेसनलाई चाहिँ त्यो मोटिभेसनका तपाईँको चाहिँ फ्युचर सेक्योरका कुराहरू चाहिँ गरिदिनु पर्यो, ताकि उनीहरू फुटबल मात्रै सोचोस्। हामीले त अहिले फुटबल यहाँनिर सोचिरहेछौँ, परिवार सोच्नु पर्यो, अर्को थर्ड तपाईँको चाहिँ इन्कम सोर्सहरूको लागि चाहिँ बारेमा सोच्नु पर्यो भने चाहिँ 3-4वटातिर माइन्ड खेलाउँदाखेरि मैले फोकस त फुटबललाई मात्रै गर्न सक्दैन नि त। हो त्यो फोकस फुटबललाई मात्रै गर्न सक्ने वातावरण चाहिँ राज्यले गरिदियो भने तपाईँको हेर्नुहोस् न, नेपालीमा त तपाईँको त्यो फकल्यान्डको युद्धमा हेर्नुहोस् ल, नेपालीले हार मान्ने हो त, नेपाली हार मान्दैन नि त।
नेपालीहरू एकदम बलवान छन् क्या, सक्षम छन्, इमान्दार छन्, नैतिकता भएको छ, काम गर्न सक्छन्, क्रियाशीलता छ नेपालीहरूमा हरेक क्षेत्रमा।
हजुर
नेपालीहरूको पहिचान हेर्नुहोस्, आज सिङ्गापुरमा चाहिँ विश्वका टप नेताहरूको बिचमा वार्ता हुँदाखेरि गोर्खा सैनिकले सुरक्षा दिए नि त, त्यो त हाम्रो पहिचान होइन र हरि खड्काजी?
हो नि, त्यही त भन्दै त्यो जुझारुपन, त्यो तपाईँको चाहिँ गट्स त्यो नेपालीमा छ क्या होइन। हो त्यो त्यसलाई कसरी युटिलाइज गर्ने, कसरी युज गर्ने भने त संयन्त्र बनाउनु पर्यो नि त एउटा तपाईँको चाहिँ।
एउटा खेलाडीले हरि खड्कालाई हेरेर खेल खेलिरहेको हुन्छ मैदानमा, म त्यस्तै बन्छु भनेर,
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो वातावरण राज्यले निर्माण गर्नुपर्छ।
हो।
तपाईँलाई थाहा छ हामी कहाँ म्याच फिक्सिङ हुन्छ नि, त्यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
होइन, फिक्सिङ वर्ल्डमै हुने कुरो हो होइन। तपाईँको चाहिँ यो रोक्न तपाईँले सक्नुहुन्न होइन, यो सक्दैन।
म्याच फिक्सिङलाई हामीले रोक्न सक्दैनौँ, किन भन्नुहोस् त?
यो फिक्सिङ भनेको कुरो वर्ल्डमै हुन्छ क्या तपाईँको होइन।
नेपाली खेलाडीहरू किन त्यसमा लाग्ने, किन गलत काम गर्ने?
नेपाली लाग्नु हुँदैन थियो गरे। अब अहिले भर्खरै अदालतले तपाईँको चाहिँ फैसला सुनाइदिइसक्यो त्यो,
कुनै पनि खेलाडीले छ नि नराम्रो काम नगर्छ है हरि खड्काजी।
होइन होइन गर्नु हुँदैन त्यो। जब तपाईँको चाहिँ खेलाडीले मात्रै होइन, तपाईँको चाहिँ सबैले गर्नु भएन नि, किन खेलाडी मात्रै गर्नु छ होइन।
खेलाडी भनेको 3 करोड नेपालीको मनमा बस्न सफल भएको छ। होइन, म सबैको कुरा गरिरहेको छैन आज समग्र रूपमा।
ऋषिजीले पनि गर्नु भएन, हाम्रो चाहिँ तपाईँको चाहिँ नेताजीहरूले पनि गर्नु भएन, हाम्रो चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्रमा पनि त्यस्तै हुनु पर्यो।
म्याच फिक्सिङ त खेलाडीले गरेको हो नि त,
सबैमा फिक्सिङ त यहाँ कहाँ कहाँ छ, कहाँ कहाँ छ नि तपाईँको होइन।
तर आरोप त खेलाडीहरूलाई लगायो,
लाग्यो, अब अहिले त सफाइ पनि पाइसक्यो नि
ती खेलाडीहरूले अब खेल्न पाउँछन्?
होइन।
होइन, यस्तो छ, उहाँहरूले चाहिँ राज्य विरुद्धको अपराधमा सफाइ पाउनुभयो जुन मुद्दा लागेको थियो होइन, तर फिफा र एएफसीले उहाँहरूलाई ब्यान गरेको छ होइन। अब फेरि उहाँहरू चाहिँ कस्तो भने हाम्रो चाहिँ कोर्ट अफ आर्बिट्रेसन हुन्छ क्या, तपाईँको चाहिँ फुटबलको चाहिँ मुद्दा लड्ने ठाउँ, अब उहाँहरूले चाहिँ फेरि त्यसमा पनि ऊ गर्ने भन्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि नेपालमै फुटबल खेल्न पाउँछ कि पाउँदैन, डोमेस्टिक त पाइहाल्ने भयो किनभने निर्दोष भइसकेपछि, तर फिफा र एएफसीले चाहिँ ब्यान गरेको कारणले इन्टरनेसनल चाहिँ उहाँहरूलाई गाह्रो छ, खेल्न पाउनुहुन्न, उहाँहरूले
अन्तर्राष्ट्रिय स्तरमा गएर उहाँले कुनै पनि खेल खेल्न पाउनुहुन्न।
पाउनुहुन्न। जबसम्म फिफाले एएफसीले गरेको जुन प्रतिबन्ध छ त्यो हटाउँदैन तबसम्म पाउँदैन।
अब एन्फाको भविष्य राम्रो भएको हो हाम्रो देशमा,
त्यो प्रेडिक्ट गर्ने कुराहरू हो क्या, तपाईँको भविष्य राम्रो होस् भन्ने आशा गर्ने, परिवर्तनशील, तपाईँको चाहिँ पारदर्शिता, विकेन्द्रीकरण मुद्दा उहाँहरूको एजेन्डा यही छ होइन।
लिडरसिप अहिले राम्रो आएको छ,
हिजो होइन कार्यान्वयन गर्ने तपाईँ हामीले हो, तपाईँ हामीले घचघचाउने हो, भोलि चाहिँ तपाईँको हुँदैन व्यवहार।
एजेन्डा त राम्रो छ, तर कार्यान्वयन कसरी गर्ने? हरि खड्काजी बोलेर मात्रै हुँदैन, व्यवहारमा उतार्नु पर्यो नि, एन्फाले पनि काम गरेर देखाउनु पर्यो नि,
त्यही त हेर्न बाँकी छ, 4 वर्ष कार्यकालमा तपाईँको उहाँहरूले गरेन भने त फेरि उहाँहरू पनि आउट हुन्छ नि। तपाईँको त यो त काम गर्ने मौका हो नि त, काम गर्ने
नेपाली फुटबल खेलाडीको मन जित्न सक्नु पर्यो नि,
त्यही त उहाँहरूले अब त्यही मन जित्न अब त्यो त अवश्य अघिदेखि हामी बहसै यही गरेछौँ।
खेलहरू हुनु पर्यो नि नेपालमा। 4 वर्ष भइसक्यो कुनै खेल भएको छैन नेपालमा, राम्रो राम्रो खेल।
रङ्गशालै छैन तपाईँको, कसरी हुने रङ्गशाला नभएपछि
महाभूकम्प गइसकेपछि रङ्गशाला भत्ताभुङ्ग भयो, अहिले बन्न सकेका छैन अझै।
भयो छैन। अब यसमा दोष तपाईँ हामी सबैको हो क्या, राज्यले मात्रै गर्छ भनेर छोड्ने होइन, फुटबल सङ्घले मात्रै गर्छ भन्ने छोड्ने होइन। तपाईँको त्यो हाम्रो चाहिँ संरचना बनाउनको लागि त सबै लाग्नु पर्यो नि होइन। अब तपाईँको चाहिँ अब के अरे सुन्तली धुर्मुसले चाहिँ त्यति राम्रो काम गरिरहेछ होइन, गर्यो त अब राज्यले बनाउनु पर्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ एउटा व्यक्तिले बनाउँछु भनेर चाहिँ लागिराख्नु भएको छ, राज्यले गर्न सक्दैन? त्यो त इच्छा शक्ति हुनु पर्यो नि सर। त्यहाँ तपाईँको चाहिँ तपाईँको इच्छा शक्ति हुनु पर्यो, सोच हुनु पर्यो होइन, खेलकुद क्षेत्रप्रतिको चाहिँ तपाईँको चाहिँ लगाव हुनु पर्यो, अनि नहुने हो।
एन्फाले नेपाली खेलाडीलाई वर्ल्ड कपमा लिएर जान सक्थेन
क्वालिफिकेसन राउन्ड त खेल्छ तपाईँको वर्ल्डको कस्तो हुन्छ भने तपाईँ
होइन, अहिले हेर्न पनि तपाईँहरू जान सक्नुहुन्थ्यो नि त,
हेर्न यस्तो छ, एन्फाले सक्थ्यो तपाईँले भने जस्तै सक्थ्यो, दुई चारजना यस्तो
व्यवस्थापन गर्दा भए हुन्थ्यो, 2-4 जना खेलाडी गएर हेरेको भए पनि हुन्थ्यो, त्यहाँ रुसमा गएर विश्वकप निकटबाट हेरेको भए हुन्थ्यो।
भयो उहाँहरूले फिफाले 3टा टिकट चाहिँ तपाईँको चाहिँ दियो होइन, तपाईँले भने चाहिँ एक्ज्याक्टली राइट पोइन्टमा आउनुभयो तपाईँ। त्यसपछि उहाँहरू जानुभयो, 125वटा चान्चुन हामीलाई टिकट दियो, दिइसकेपछि तर त्यो टिकट पे गरेर जानुपर्छ भन्ने कुराहरू आयो। अब हामी खेलाडी बी फ्रेङ्कली हामी चाहिँ वर्ल्ड कप टिकट काटेर आफ्नै चाहिँ तपाईँको चाहिँ एक्सपेन्सेसहरूमा चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ एउटा म्याच हेर्नको लागि 4-5 लाख रुपियाँ खर्च गर्न सक्ने हैसियतमा चाहिँ हामी छैनौँ है। हो तपाईँले भने जस्तै हो, तपाईँले भने जस्तै हो,
नेपाल सरकारले दिनु पर्थ्यो नि अनुदान खेलाडीहरूलाई, लो जानुस् तपाईँहरू वर्ल्ड कप हेर्नुहोस्, रुसमा जानुस् भनेर भनिदिएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो सन्देश जान्थ्यो।
अखिल नेपाल फुटबल सङ्घले गर्न सक्थ्यो, खेलकुद परिषदले गर्न सक्थ्यो होइन। तपाईँको चाहिँ तपाईँले भने जस्तै मन्त्रालयले चाहिँ ल
खेलकुद मन्त्रालयले गर्न सक्थ्यो, वर्ल्ड कप हेर्न नेपालका खेलाडीहरू आज मस्कोमा छन्, रुसमा छन् भन्ने एउटा मेसेज जान्थ्यो नि विश्वव्यापी।
एकदमै एकदमै
त्यसमा नेपाल सरकार चुक्यो।
चुकेकै हो, विगतदेखि चुक्दै आएको नि। त्यसमा चाहिँ तपाईँले भने जस्तै हामीले केही सिक्ने मौका पनि पाउँथ्यौँ होइन। त्यसपछि तिमीहरू गएर हेर, त्यसपछि स्टडी गरेर आए चाहिँ यहाँ आएर चाहिँ ब्रिफ गर भन्न सक्नु पऱ्यो, के गर्दा हुन्छ वर्ल्ड फुटबलमा भनेर। म्यानेजमेन्टको अब अध्यक्षज्यू जानुभएको छ, अध्यक्षज्यूले पनि केही एजेन्डाहरू लिएर आउनु होला, महासचिवज्यू जानुभएको छ होइन। त्यो वर्ल्ड फुटबलको सिनारियो हेरेर अब उहाँहरूले चाहिँ यहाँ लागू गर्ने कोसिस गर्नुहुन्छ होला होइन। अब हामीले त्यसकै आशामा बसिरहेको छौँ। तपाईँले भने जस्तै यही हो सम्मान क्या तपाईँको,
त्यो सम्मान राष्ट्रले दिन सक्नु पर्यो नेपाली खेलाडीलाई।
एकदमै एकदमै एकदमै।
हरि खड्काजी, यसबारेमा म प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भन्नेछु।
हामीले विगत तपाईँले भन्नुहोस्, हामीले भेट्यौँ भने हामी भन्छौँ विगतमा हामीले लिडरसिपलाई उठाएको कुराहरू पनि यही हो। एटलिस्ट तपाईँको चाहिँ कन्ट्रिब्युसनलाई हेरेर तपाईँले सबै खेलाडीलाई दिन्छु भन्नु भने सक्नु पनि हुन्न होइन त्यो एफोर्ड गर्न, तर उसको कन्ट्रिब्युसन अझ ऊ चाहिँ तपाईँको चाहिँ अब हिजो मैले खेलेँ अहिले चाहिँ म व्यापार बिजनेस गरेर बसेँ भने होइन, त्यस्तो मान्छेलाई चाहिँ फेरि म दिनु भन्दिनँ। तर हिजो मैले खेलेँ अहिले पनि म फुटबलमै इन्भल्भ छु, हिजोको दिनको दिग्गज खेलाडीहरू पनि फुटबलमै इन्भल्भ हुनुहुन्छ, त्यस्तो मान्छेलाई चाहिँ मोटिभेट गर्नको लागि सम्मान दिनको लागि त्यो कुरा तपाईँले भनेको चाहिँ एकदम
हरि खड्काजी, तपाईँ फुटबल खेलाडी नहुनु भएको भए के हुनुहुन्थ्यो होला, तपाईँले कल्पना गर्नुभएको छ?
यस्तो हुन्थ्यो। अब म जेमा भए पनि तपाईँको चाहिँ नम्बर 1 हुने चाहिँ कोसिस गर्थेँ होइन, किनभने अब
आजको दिनमा तपाईँ नम्बर 1 खेलाडी हो नेपालको हरि खड्का फुटबलमा,
नम्बर 1 खेलाडी थिए। हरि खड्काको रेकर्ड ब्रेक गर्न नगरुन्जेल त हरि खड्का नम्बर 1 भन्न मिल्छ, नत्र ऋषि धमलाजी जस्तोको चाहिँ धमलाको हमलामा चाहिँ हरि खड्कालाई किन बोलाउने त, होइन र?
अहिलेसम्म त नम्बर 1 हो नि।
तर मेरो फेरि भनाइ के हो भने त्यो रेकर्ड तोडिनुपर्छ है। फेरि त्यो रेकर्ड तोड्यो भने अनि हरि खड्काभन्दा राम्रो खेलाडी आउँदैछ है भन्ने चाहिँ हुन्छ। अहिले पनि तपाईँले चाहिँ एउटा फुटबल चाहिँ समकक्षीहरू फुटबल खेलाडीहरूलाई सोध्नुभयो भने जे होस् फुटबलको त्यो सीमाभित्र चाहिँ हरि खड्कालाई चाहिँ राम्रै नम्बरमा राखिएको हुन्छ।
तपाईँलाई देशले सम्मान गरेको छ, जनताले माया गरेको छ र सरकारले सुविधा दिएको छ, सही हो त्यो कुरा?
सुविधा होइन, हामी कर्मचारी काम गरेर खाने मान्छे हो। तपाईँको चाहिँ सुविधा भन्नाले एक्स्ट्रा सुविधा, हरि खड्काले 13 गोल हान्यो या चाहिँ हरि खड्का नेपालको नम्बर 1 हो खेलाडी भनेर एक्स्ट्रा भत्ता केही पनि छैन होइन। अनि अब तपाईँको चाहिँ मसँग मैले चाहिँ तपाईँको चाहिँ कोचिङ लाइसेन्सहरू लिएँ, त्यसपछि अब मैले लाइसेन्समा पनि राम्रै चाहिँ गरेँ, त्यो अनुसार हामीले काम गरे बापत त हामीले स्यालेरी त लिनु पर्यो, त्यसलाई सुविधा भन्न मिल्छ हो भने त्यो सुविधा लिएको छु मैले। तर राज्यबाट एक्स्ट्रा चाहिँ यसले चाहिँ
उद्योगपति व्यापारीले गाडी त दिएको छ नि तपाईँलाई, होइन?
उद्योगपति व्यापारीले गाडी दिएको होइन, त्यो मैले बेस्ट प्लेयर नेपालको चाहिँ तपाईँको चाहिँ अनुशासित, नेपालमा चाहिँ सबैभन्दा बढी गोल गर्ने, त्यसपछि लिगमा सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको कारणले चाहिँ बेस्ट प्लेयर मलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घ र तपाईँको चाहिँ त्यतिखेर चाहिँ टोयोटा को चाहिँ तपाईँको चाहिँ सुरज वैद्य, उहाँ चाहिँ फुटबलप्रति अलिकति लगाव भएर उहाँहरूको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ त्यो दिएको हो, त्यो फकट्यामा दिएको होइन। ला हरि खड्काले चाहिँ तपाईँको चाहिँ सुविधा भनेर हरि खड्काले खेलेर पाएको हो त्यो।
खेल जगतलाई माया गर्नेहरूले तपाईँलाई माया गर्छन्।
एक्ज्याक्टली गर्नुपर्छ,
हरिजी आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालीको एउटा सपना छ विश्वकपमा नेपाली खेलाडीले खेलोस् भन्ने, त्यो पुरा होस्। यो ट्रफी एकपटक 50 वर्ष होस् अथवा 100 वर्ष होस्, नेपालीले हात पारोस्।
हाम्रो पनि त्यही सपना छ होइन।
यो ट्रफी चाहिँ नेपालीले हात पारोस्, नेपाली खेलाडीले छ नि वाह वाह भनेर विश्वव्यापी रूपमा विश्वकपमा नेपालको पहिचान र शान र प्रतिष्ठा पुगोस्।
हो, त्यो सपनाभित्रको सपना पुरा गर्न हजुर
हरिजी,
ल यो सपनाभित्रको सपनामा चाहिँ पुरा गर्नको लागि तपाईँ हामीदेखि लिएर सबै मिलेर लाग्नुपर्छ।
सबै मिलेर लागौँ, आजबाट एउटा सङ्कल्प गरौँ, नेपाली खेलाडी वर्ल्ड कपमा पुग्नुपर्छ, खेल्नुपर्छ र महाविजेता बन्नुपर्छ।
आजबाट सङ्कल्प गरौँ होइन, इन्फ्रास्ट्रक्चरहरू बनाउँ, हो इन्भाइरोमेन्ट क्रिएट गरौँ, त्यसपछि अनि हामी यो सपनाभित्रको सपनालाई चाहिँ साकार बनाउनुतिर लाग्यौँ।
Thank you so much Hariji, thank you so much.
धन्यवाद तपाईँलाई।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।